मिनासान कोनिचिवा। आज पोलाइट फर्मबाट प्लेन फर्ममा कसरी चेन्ज गर्ने त्यसको बारेमा जानकारी गराउँछु। पोलाइट फर्म भनेको नम्र, शिष्ट र आदर सम्मान गरेर बोलिने भाषा हो। यो चाहिँ आफूभन्दा ठुलो मान्छेसँग बोलिने भाषा हो र यसलाई जापानिज भाषाबाट तेइनेई केही पनि भनिन्छ। अर्को छ प्लेन फर्म। प्लेन फर्म भनेको सामान्य भाषा। यो भाषा चाहिँ साथीसँग र जुनियरसँग प्रयोग गरिने भाषा हो। यसलाई जापानिज भाषामा फुचु केही पनि भनिन्छ र यो भाषा चाहिँ आफूभन्दा ठुलो मान्छेसँग चाहिँ प्रयोग गर्न पाइँदैन है, प्रयोग गर्न मिल्दैन है। अब सुरु गरौँ पोलाइट फर्मबाट प्लेन फर्ममा लाने तरिका। देशको प्लेन फर्म दा हुन्छ। देशको प्लेन फर्म दा हुन्छ है। देश भनेको पनि हो, दा भनेको पनि हो, मिनिङ चाहिँ एउटै हुन्छ। अर्को छ ज्या आरिमासेन। ज्या आरिमासेनको प्लेन फर्म ज्यानाई हुन्छ है, ज्यानाई हुन्छ। ज्या आरिमासेन भनेको पनि होइन, ज्यानाई भनेको पनि होइन है। अर्को छ देशिता। देशिताको प्लेन फर्म दात्ता हुन्छ, दात्ता हुन्छ। देशिता भनेको थियो, दात्ता भनेको पनि थियो है, मिनिङ एउटै हुन्छ। ज्या आरिमासेन देशिता भनेको थिएन। ज्या आरिमासेन देशिताको ज्यानाखात्ता हुन्छ। ज्या आरिमासेन देशिताको प्लेन फर्म ज्यानाखात्ता हुन्छ, थिएन। अब रेई हेरौँ इक्जाम्पल। पोलाइट फर्म छ, त्यसपछि प्लेन फर्म छ। सुरुमा हेरौँ आनो हितो वा सेन्सेई देश, ऊ त्यो मान्छे सर हो। आनो हितो वा सेन्सेई ज्या आरिमासेन, ऊ त्यो मान्छे चाहिँ सेन्सेई होइन है। यसको प्लेन फर्म छ आनो हितो वा सेन्सेई दा, ऊ त्यो मान्छे सेन्सेई हो। आनो हितो वा सेन्सेई ज्यानाई, ऊ त्यो मान्छे सर होइन। यसरी पोलाइट फर्मबाट प्लेन फर्ममा चेन्ज गर्न सकिन्छ। अब अर्को इक्जाम्पल आनो हितो वा सेन्सेई देशिता, ऊ त्यो मान्छे सर थियो। आनो हितो वा सेन्सेई ज्या आरिमासेन देशिता, ऊ त्यो मान्छे चाहिँ सेन्सेई थिएन। अब यसको छ प्लेन फर्म है। आनो हितो वा सेन्सेई दात्ता, ऊ त्यो मान्छे सर थियो। आनो हितो वा सेन्सेई जानाखात्ता, ऊ त्यो मान्छे चाहिँ सर थिएन। यसरी पोलाइट फर्मबाट प्लेन फर्ममा चेन्ज गर्न सकिन्छ। अब सुरु गरौँ भर्ब मास फर्मलाई प्लेन फर्ममा कसरी चेन्ज गर्ने है। पोलाइट फर्मबाट प्लेन फर्ममा भर्बलाई कसरी चेन्ज गर्ने त्यसको बारेमा जानकारी गराउँछु है। सुरुमा छ इकिमास भनेको भर्ब है, जान्छु छ। इकिमासको प्लेन फर्म इकु हुन्छ। इकिमास भनेको जान्छु, इकु भनेको जानु अथवा जाने भन्ने मिनिङ बुझिन्छ है। अर्को छ इकिमासेन। इकिमासेन भनेको जाँदिन। इकिमासेनको प्लेन फर्म इकानाई हुन्छ, इकानाई। अर्को छ इकिमासिता। इकिमासिताको प्लेन फर्म इत्ता हुन्छ, इत्ता गयो। त्यसपछि इकिमासेन दिसिताको प्लेन फर्म इकानाखात्ता हुन्छ, इकानाखात्ता है। मासेन दिसिता हटाएर इकानाखात्ता गरेको छ है, गएन गएन है। अर्को छ इत्तैमासको प्लेन फर्म इत्तेरू हुन्छ, इत्तेरू, इत्तैमासको इत्तेरू हुन्छ। अर्को छ इत्तैमासेनको प्लेन फर्म इत्तेनाई हुन्छ, गएको छैन है। त्यसपछि इकिताई देशको प्लेन फर्म इकिताई मात्र हुन्छ, देश हट्छ इकिताई हुन्छ है। अब अर्को छ खाकिमासको प्लेन फर्म खाकु हुन्छ। खाकिमास भनेको लेख्छु, खाकु भनेको नि लेख्नु है। खाकिमासेनको प्लेन फर्म खाकानाई हुन्छ है।
खाकिमासिताको प्लेन फर्म खाइता हुन्छ। खाइता भनेको लेख्यो है। खाकिमासेन देसिताको प्लेन फर्म खाका नाखात्ता हुन्छ, लेखेको थिएन। खाइतेइमासको प्लेन फर्म खाइतेरु हुन्छ, लेख्दैछु। खाइतेइमासेनको प्लेन फर्म खाइते नाइ हुन्छ, लेखेको छैन। खाकिताई देशको प्लेन फर्म खाकिताई मात्र हुन्छ, लेख्न चाहन्छु है। यो मास फर्म सबै के हो त? पोलाइट फर्म भनेर बुझिन्छ है। अनि खाकु भनेको मेन भर्ब, खाकानाई भनेको नाइ फर्म, खाइता भनेको ता फर्म, खाका नाखात्ता भनेको चाहिँ नाखात्ता फर्म भयो है। अनि खाइतेरु भनेको चाहिँ यो आइएनजी फर्म रुट भर्ब भयो है। अनि खाइते नाइ भनेको पनि आइएनजी को नेगेटिभ नाइ फर्म पर्यो है। त्यसपछि खाकिताई भनेको ताई फर्म पर्यो है। हो, यो सबै फर्मलाई नै हामीले प्लेन फर्म भनेर बुझ्नुपर्छ है। यो सबै के हो त? प्लेन फर्म हो भनेर बुझिन्छ र बुझ्नुपर्छ। अर्को पढौँ, हानासिमासको प्लेन फर्म हानासु हुन्छ, कुरा गर्छु। हानासिमासेनको प्लेन फर्म हानासा नाइ हुन्छ, कुरा गर्दिन। हानासिमासिताको प्लेन फर्म हानासिता हुन्छ, कुरा गर्यो। हानासिमासेन देसिताको प्लेन फर्म हानासानाखात्ता हुन्छ, कुरा गरेको थिएन। हानासितैमासको प्लेन फर्म हानासितेरु हुन्छ, कुरा गर्दैछु। हानासितेइमासेनको हानासितेनाइ हुन्छ, कुरा गरेको छैन। हानासिताई देशको प्लेन फर्म हानासिताई हुन्छ, कुरा गर्न चाहन्छु। खाइमास भनेको किन्छु। खाइमासको प्लेन फर्म खाऊ। खाइमासेन भनेको किन्दिन। खाइमासेनको प्लेन फर्म खावानाई। खाइमासिता भनेको किनिएको थियो। खाइमासिताको प्लेन फर्म खात्ता। खाइमासेन दिसिताको प्लेन फर्म खावानाखात्ता, यो चाहिँ किनेको थिएन। खात्तैमासको प्लेन फर्म खातेरु, किन्दैछु। खात्तैमासेनको प्लेन फर्म खात्तेनाइ, किनेको छैन। खाइताई देशको प्लेन फर्म खाइताई, किन्न चाहन्छु। अर्को छ ताबेमासको प्लेन फर्म ताबेरु। ताबेमासेनको प्लेन फर्म ताबेनाइ। ताबेमासिताको प्लेन फर्म ताबेता। ताबेमासेन देसिताको प्लेन फर्म ताबेनाखात्ता। ताबेतेइमासको प्लेन फर्म ताबेतेरु। ताबेतेइमासेनको प्लेन फर्म ताबेतेनाइ। ताबेताई देशको प्लेन फर्म ताबेताई हुन्छ है। अर्को छ आरिमासको प्लेन फर्म आरु। आरिमासेनको प्लेन फर्म नाइ। आरिमास भनेको छ, आरिमासेन भनेको छैन। आरिमासिताको प्लेन फर्म आत्ता हुन्छ, थियो। आरिमासेन दिसिताको प्लेन फर्म नाखात्ता हुन्छ भनेको थिएन है। जहिले पनि आरिमासको आरु हुन्छ र आरिमासेनको जहिले पनि नाइ नै हुन्छ, अरू हुँदैन है। त्यसपछि आरिमासिताको आत्ता हुन्छ है। त्यसपछि आरिमासेन दिसिताको जहिले पनि त्यसको प्लेन फर्म चाहिँ नाखात्ता हुन्छ है। यो चाहिँ तपाईँले आफ्नो दिमागमा धेरैभन्दा धेरै सेभ गरिराख्नुपर्छ है। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भर्ब छ है। अब अर्को किमास भनेको आउँछु। किमासको प्लेन फर्म कोरु हुन्छ। किमासेन भनेको आउँदिन। किमासेनको प्लेन फर्म कोनाई। किमासिता भनेको आएको थिए है। किमासिताको प्लेन फर्म किता हुन्छ। किमासेन दिसिताको प्लेन फर्म कुनाखात्ता हुन्छ, आएको थिएन। खितेइमासको आउँदैछु, यसको प्लेन फर्म खितेरु हुन्छ। खितेइमासेन भनेको आएको छैन, यसको प्लेन फर्म खितेनाइ हुन्छ। खिताइ देश भनेको आउन चाहन्छु, यसको प्लेन फर्म खिताइ हुन्छ। अब अर्को छ सिमासको प्लेन फर्म सुरु, सिमास भनेको गर्छु। सिमासेनको प्लेन फर्म सिनाई गर्दिन। सिमासिताको प्लेन फर्म सीता गरे। सिमासेन दिसिताको प्लेन फर्म सिनाकाता गरेको थिएन। सितेइमासको प्लेन फर्म सितेरू गर्दैछु। सितेइमासेनको प्लेन फर्म सितेइनाइ गरेको छैन। सिताइदेशको प्लेन फर्म सिताई मात्र हुन्छ, गर्न चाहन्छु है। यसरी हामीले पोलाइट फर्मबाट प्लेन फर्ममा चेन्ज गर्न पनि सकिन्छ है। यो मास फर्म सबै के हो त? पोलाइट फर्म हो भनेर बुझ्ने है। अनि अरू चाहिँ प्लेन फर्म हो भनेर बुझ्नुपर्छ र यो मास फर्म पनि हामीले बिर्सनु हुँदैन। र जापानमा प्रायः जसो सबैभन्दा बढी भाषा प्रयोग हुने भनेकै प्लेन फर्म बढी युज हुन्छ है। बढी युज भए तापनि आफूले चाहिँ मास फर्मलाई पनि हामीले बिर्सनु हुँदैन। अब अर्को छ हाई। हाईको प्लेन फर्म उन है, अनि इएको प्लेन फर्म है। हाई भनेको है, इए भनेको भन्छ है, यसरी गर्छ है। अनि यसले भन्छ आइसक्रिम हो तैमास का, बीले भन्छ हाई तैमास, आइसक्रिम खानुहुन्छ? अँ खान्छु छ है। अब यसलाई हामीले प्लेन फर्म बनाऊ है। यसले भन्छ आइसक्रिम हो तबेरु, तबेरु यसरी है त। आइसक्रिम हो तबेरु, तबेरु है। यो ओ पार्टिकल तपाईँले नभने पनि हुन्छ है अबदेखि है। तपाईँले प्लेन फर्म भएको कारणले ओ पार्टिकल नभनिकन आइसक्रिम तबेरु, तबेरु यसरी पनि भन्न सकिन्छ है। यसको मिनिङ चाहिँ अलिकति फरक हुन्छ, अलिकति ठाडो भाषा हुन्छ है। आइसक्रिम हो तबेरु होइन, आइसक्रिम हो तबेरु, आइसक्रिम खान्छौ? खान्छु भनेको है, यसरी अँ खान्छु भनेको है। अब अर्को इक्जाम्पल हेरौँ है। आसिता मिन्नादे पोकाराए इकिमास का? हाई इकिमास यी देशने। भोलि सबैजना पोखरातिर जानुहुन्छ? अँ जान्छु, राम्रो हो नि भनेको छ है। अब यसको प्लेन फर्म हेरौँ है। आसिता मिन्नादे पोखराए इकु, इकु यी ने। भोलि सबैजना पोखरा जान्छौ? अँ जान्छु, राम्रो हो नि। अब अर्को हेरौँ। किनौ रामुसानी आइमासिताका? इए आइमासेन देसिता। हिजो रामसामलाई भेटेको थियो? अह भेटेको थिएन है। यसको प्लेन फर्म हेरौँ। किनौ रामसानी आत्ता? आउन खत्ता। हिजो रामसानलाई भेट्यो? अह भेटेन। अब अर्को छ आसिता तोमुदाची तो आसोबिनी इकिमासेन का? हाई यी देशने। भोलि साथीसँग घुम्नलाई जानुहुन्न र? राम्रो हो नि भनेको छ है। अब यसको छ प्लेन फर्म। आसिता तोमुदाची तो आसोबिनी इकानाई? यी ने भनेको छ है। भोलि साथीसँग घुम्नलाई जानुहुन्न र भनेको छ। राम्रो हो नि भनेको छ। अब अर्को हेरौँ। सोकोनी हासामी गा आरिमासु का? इए आरिमासेन। त्यहाँ कैँची छ? अह छैन। अब यसको प्लेन फर्म हेरौँ। सोकोनी हासामी गा आरु? नाइ। अब अर्को जिस्यो ओ मोतेमासु का? इए मोतेमासेन। जिस्यो ओ मोतेमासु का? इए मोतेमासेन। डिक्सनरी छ? अह छैन। यसको प्लेन फर्म छ जिस्यो मोतेरु? मोतेनाइ। जिस्यो ओ मोतेरु? मोतेनाइ।
है। डिक्सनरी बोकेको छ भनेको छ हैन? अह, बोकेको छैन है। यो ओ पार्टिकल र यो ई बिचको ई पनि नराख्दा र नभन्दा पनि हुन्छ है। डाइरेक्ट जिस्यो मोतेरु यसरी भन्ने है त। मोतेनाइ भन्दा पनि हुन्छ है। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। मिनासान सायोनारा, माता आइमास्यौ।